ल केटा हो, यो सानो खोलामा बाइक तार्नु पर्यो। यहाँबाट बाइक तार्नु पर्ने, पारी लानु पर्ने, तर मेरो आँट आएन है।
तपाईँहरूले सक्रियता देखाउनु भयो भने हाम्रो समाज अगाडि बढ्न।
चाहिँ हाम्रो बुवाको माला हो है, एकदमै धेरै नै हुन्छ, लगेर चढाएर आउने हो। So hello, good morning beautiful डार्लिङहरू, new another video from Kalikot है। गुड मर्निङ, शुभ बिहानी। टक्क लगाएर आजको दिन तपाईँहरूले हेर्न सक्नुहुन्छ। म चाहिँ कालीकोटमा छु, गाउँमा छु। यो भन्ने चाहिँ मेरो गाउँ, लभली लभली गाउँ छ होइन। टक्क लगाएर आज मैले भिडियोहरू अपलोड गर्न पाएको पनि छैन, गरेको पनि छैन, कति दिन भइसक्यो। अस्तिदेखि सोचिरहेको थिएँ मैले गाउँको एउटा भिडियो अपलोड गर्छु अनि एउटा गाउँको पनि भ्लग बनाउँछु भनेर, तर त्यो सम्भव भएको थिएन किनभने म कता कता बिजी थिएँ अनि मोबाइलको नेटवर्कको समस्या प्लस अनि चार्जको समस्या एकदमै विकट छ मेरो गाउँ। सो म एउटा डेली भ्लग पनि हाल्छु भन्ने सोचेको थिएँ। आजसम्म सकेसम्म यो चाहिँ गर्दिनँ, मैले अस्ति बाटोमा आएको भिडियोहरू चाहिँ हाल्न सक्छु। त्यसको लागि चाहिँ हेरौँ के हुन्छ कस्तो हुन्छ, I don't know. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कुन भिडियो कस्तो भिडियो कुन कन्टेन्ट भनेर। तपाईँलाई दिन सक्ने कन्टेन्ट र अनि दिन सक्ने भिडियो मैले दिन सकेको छैन, त्यसको लागि एकदम माफी चाहन्छु भन्दै आजको फुल भ्लग अनि फुल कन्टेन्ट मेरो गाउँ अनि मेरो गाउँ रिलेटेड र अनि यहाँका सबै डाँडाकाँडा र कस्तो कुन खालको भिडियो आउँछ त्यो भिडियोहरू तपाईँलाई दिने कोसिस गर्दैछु भन्दै बाँकी तपाईँहरू भिडियोबाट है त। ल केटा हो, यो सानो खोलामा बाइक तार्नु पर्यो। त्यहाँ लगेर सन्तोष भन्ने मान्छे पछाडि आउँदैछ, यो खोलाबाट बाइक तारेर त्यहाँ लगेर पारी लानु पर्यो। तर मलाई किन किन आँटै आइरहेको छैन। यदि त्यो बिचमा स्टार्ट बन्द भयो भने चाहिँ जय माता दी, तर हाल्न चाहिँ हाल्छु है केटा हो। यहाँबाट बाइक तार्नुपर्ने, पारी लानुपर्ने, तर मेरो आँट आएन है। गाह्रो छ यताबाट बाइक तार्न त, एकदमै गाह्रो छ। अब यो पुलबाट लानलाई यहाँ माथिबाट बोकेर यताबाट झार्नुपर्छ, यो पनि सम्भव छैन। गाह्रो छ केटा हो, गाह्रो छ। थाक्छ थाक्छ बिस्तारै एउटै तारले हिँड्। थत मासाला कबाडै रहेछ यार, लास्ट दुःख दियो यार। उफ।
नमस्ते नमस्कार, फेरि पनि happy Dashain all of you, सबैजनालाई दसैँको शुभकामना। आज टिकाको दिन, सो हाम्रो टिका थाप्ने कार्यक्रम सुरु भइरहेको छ। उता टिका थाप्दैछन् साथीहरू, के अरे दाईहरू, बुवाहरू। बुवा हुनुहुन्न, बुवा तल जानुभएको छ, किनभने बुवाको आज मेन धामी हो हाम्रो दुईवटा थानको। आज बिहानदेखि बेलुकासम्म बिजी हुन्छ। अनि मम्मीको हात दाईहरूको हातबाट टिका थाप्छौँ। आजको दसैँ बल्ल पोहोर दसैँमा मेरो एउटा इन्सिडेन्ट भएर आउन पाइएन। सो यो दसैँमा चाहिँ सबैजना आइपुगेका छौँ। दसैँमा टिका सिका लाउँछौँ, रमाइलो गर्छौँ। अनि खोला ऊ त्यहाँ पछाडि खोला छ, त्यहाँ खोला बाबाको थान भन्ने छ, हाम्रो कालापानी देवताको थान छ, त्यहाँ जान्छौँ। अनि त्यहाँको पनि भिडियोहरू हल्का फुल्का बनाउने छु। अनि त्यस पछाडि साँझ चाहिँ ऊ त्यहाँ पैठ छ हाम्रो, अनि त्यो मेलामा पैठ सहित मेला हुन्छ, मेला भनौँ हाम्रो भाषामा पैठ भन्छ, पैठ सहित गर्छ, रमाइलो गर्छौँ। सो अब टिका सिका लाउने कार्यक्रम सुरु हुन्छ, टिका सिका लाउँछौँ। अनि फेरि ड्रेस चेन्ज गरेर, म कस्तो देखेको थाहा छैन, बट मेरो भोइस पनि एकदमै डाउन छ। सो टिका सिका लाएर, टिका लगाइसकेपछि टक्क लाएर अनि फेरि अर्को ड्रेस चेन्ज गरेर फेरि खोला जान्छौँ। अनि खोलाबाट आएर साँझ तल पैठो जान्छौँ। जस्ट अब जस रमाइलो आजको दिन र आजको दिन अनि आजको रात एकदमै स्पेसल रहनेछ। बाँकी भनेको भिडियो म जस्तो भए पनि जे भए पनि भिडियो चाहिँ बनाउने छु र भ्लग हाल्न पाएको छैन, अलि ढिलो आउँछ, आउनु चाहिँ आउँछ भन्दै बाँकी चाहिँ उता टिका लगाएको है त। चाहिँ हाम्रो बुवाको माला हो है, एकदमै धेरै नै हुन्छ, लगेर चढाएर आउने हो है। ल अर्को लगाऊ, अर्को लगाऊ, लगाऊ, लगाऊ।
ज्वारा राम्रा गर न, कहाँ दिदी? ओ ज्वारा राम्रा गर भन के।
This is my little girl.
Hello guys, अब हामी जान आँटेको।
यो चाहिँ आयुष बुढा हैन, अनि यो चाहिँ म है हौ। टक्क लाएर आज हामी चाहिँ हिँड्यो मेलामा, मेला भनेको देउताको थानमा। बिस्तारै नै त्यहाँ भिड छ। यहाँ बाटो, यहाँबाट वान मिस गेम फिनिस्ड, यस्तो छ बाटो यार।
हेलो गाइस, हेलो गाइस, हामी चाहिँ
ओ my God, लड्छ है छोरो बिस्तारै।
हेलो गाइस, हामी चाहिँ मेलामा जान आँटिरहेछौँ।
ल यो चाहिँ
मेला मतलब एउटा ठाउँ।
त्यहाँबाट डिठ पर्ने देउताको थान, त्यहाँ चाहिँ मेन थान देवताको है केटा हो। टक्क लगाएर ल बाबु।
ए घोडा जाচ্ছে, ए घोडा যাচ্ছে, ए घोडा যাচ্ছে,
भाइ त धेरै नेपाल।
ए घोडा যাচ্ছে।
सो यस केटा ल, यो चाहिँ हाम्रो एउटा कालापानी देवताको थान है, विशेष गरी हाम्रो कालीकोटतिर अनि कालीकोट अलि माथिल्लो साइडतिर प्रचलित छ यो थान। सायद अन्त कहीँ छैन जस्तो लाग्छ यो थान चाहिँ। यहाँको देवता अलिकति डेन्जर छन् भन्ने सुनेको छौँ। सो यो थानको मेलामा आएको छौँ हामी। सो it's here है, त्यहाँबाट अब म अलिकति नयाँ केटा भन्ने नयाँ लुक्समा छु। अनि मेरो पछाडि कोही रहेनछ, हाम्रो यता भतिजा छ।
म छु।
अनि टक्क लाएर यो थानको अथवा यो मन्दिरको बारेमा अलिकति मैले विस्तृत रूपमा भन्नुपर्दा चाहिँ यो यस्तो थान हो कि जस्तै हाम्रो माताहरू, हामी माई भन्छौँ होइन, माताहरू अब नौ दुर्गा भवानी, नौवटा माईहरू माताहरूको चाहिँ बडीगार्ड भन्छ यो देउतालाई। अनि त्यो नौवटा माताहरूलाई चाहिँ उहाँले चाहिँ गाइड गर्नुहुन्थ्यो अरे। अझ भन्नुपर्दा दसैँ टिकाको दिन मात्रै हुन्छ यो मेला। अनि यो थानमा चाहिँ दसैँ टिकाको दिन, स्पेसल टिकाको दिनमा मात्रै हुन्छ।
र यहाँको अर्को भनाइ के छ भने चेलीबेटीहरूको लागि चाहिँ एकदमै कठोर देवता पनि भनेर चिनिन्छ, किनभने चेलीबेटीको आँखामा आँसु देख्नै नहुने देवता पनि भन्छ यसलाई चाहिँ। अनि काहीँ कतै चेलीबेटीले ल भगवान् मलाई यस्तो गरिदिनु भनेर सम्झिनु भन्नुभयो भने चाहिँ छिटो लाग्छ भन्छ है केटा हो। तर मैले चाहिँ त्यो हो कि होइन थाहा छैन, मैले अहिलेसम्म भोगेको पनि छैन, सायद हो जस्तो लाग्छ। र यहाँको जस्तो कठोर त्यो हकमा यहाँको जस्तो कठोर देवी देवता चाहिँ अन्त छैन जस्तो लाग्छ। हुन त म धेरै ठाउँ घुमेको पनि छु, होइन धेरै ठाउँ बुझेको पनि छु, तर यो देवता चाहिँ एकदमै डेन्जर भन्छन् त्यो विषयमा चाहिँ, चेलीबेटीहरूको हकमा र अरूहरूको हकमा चाहिँ एकदमै डेन्जर भन्छन्। सो हेरौँ साँझसम्म के हुन्छ कस्तो हुन्छ। अब एकदमै टाइम लाग्छ। हाम्रो गाउँको भन्दा नि गाउँ वरिपरिको धेरै भनेको यताउतिको धेरै मान्छेहरू आउँछ। सो बिचमा हुनुहुन्छ हाम्रो बुवाहरू है, अनि हाम्रो बुवा नि एकदमै बुढेसकालले छोइसक्यो। सो अब हेर्छौँ यहाँ कति बज्छ के हुन्छ। अनि साँझ फेरि अर्को नाइट मेला पनि छ, अनि त्यो मेलाको पनि म यसैमा समावेश गरेर हाल्नेछौँ। भिडियोहरू अपलोड गर्न चाहिँ मेरो 3-4वटा भिडियो अपलोड गर्न पाएको छैन, पेन्डिङ छ। सो एकैचोटि लगातार आउँछ, त्यही हो। बाँकी चाहिँ अब हामी चाहिँ यता हेरेर इन्जोय लिन्छौँ, तपाईँहरू चाहिँ हल्का सिनेमेटिक लिएर इन्जोय गर्नुहोस् है त। पैसा धेरै हो कि नै? हो कि नै?
छ के 50 र 10 रुपियाँ अनि 5 रुपियाँ फिर्तै दिएको
240 रुपियाँमा 190 रुपियाँ खाइयो, 190 खाइयो। के गरिस् त? यसको पेट ट्याङ्की ल कहिले लगाएर फाइनली आजको दिन पनि मेला हेरेर फर्कियो। साँझको मेला हेर्न बाँकी छ है। जस्तो चाहिँ भयो नि मेला हेरियो, रमाइलो भयो, धामहरू हेरियो, हाम्रो पैठ भन्छ पैठ हेरियो। साँझको पैठ बाँकी नै छ, साँझको साँझै हुन्छ। अहिलेलाई चाहिँ यो भिडियो यति नै है त।